नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 18 गते सोमबार, अगस्त 3 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। खासै बजार अब त्यस्तो मुभमेन्ट देखिएन, आज चाहिँ भोलाटाइल देखिएन, एकदम एउटै रेन्जमा सुरुवातमा बजार बढ्यो होइन यहाँनिर, त्यसपछि चाहिँ एउटै रेन्जमा बजार रहेर बन्द भएको छ। सामान्य अन्तिममा चाहिँ अलिकति प्रोफिट बुक भएको छ, तर चाहिँ पछिल्लो समय जस्तो प्यानिक सेलिङ चाहिँ आज छैन, बजार एउटै रेन्जमा रहेर बन्द भएको छ। समग्रमा हेर्दाखेरि चाहिँ बजार अलिकति वेट एन्ड वाचको अवस्थामा देखिन्छ। हिजो अथवा गत शुक्रबार चाहिँ कति 12 अङ्कले बढेको थियो कि क्यारे होइन, आज चाहिँ सामान्य एक अङ्कले चाहिँ बजार घटेको छ। समग्रमा हेर्दा कारोबार रकम पनि अब एभरेजमै देख्न सकिन्छ। अब अस्तिको हेर्दाखेरि चाहिँ 4 अर्बभन्दा तलको नै थियो कि क्यारे होइन, यो दिनको चाहिँ कति थियो, 3.68 थियो भने आज चाहिँ 4 अर्ब प्लसको कारोबार भएको छ। जे होस् कारोबार बढ्न खोजेको चाहिँ देखिन्छ, तर यो कारोबार चाहिँ अब पर्याप्त चाहिँ होइन। मार्केट चाहिँ साइडवेज नै छ अहिलेको स्थितिमा पनि भन्न सकिन्छ। समग्रमा हेर्दा आज बजार 1.20 अङ्क अर्थात् 0.04 प्रतिशतले घटेर 2684.33 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 57 करोडको कारोबार देखिन्छ। 128वटा कम्पनीको मूल्य बढ्यो, 140वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनी एउटा चाहिँ यो एभरेस्ट कलर चाहिँ लगातार पोजिटिभ सर्किटमा छ, लगभग 1500 प्लस चाहिँ यसको प्राइस पुगिसकेको छ। दोस्रोमा एसएपीडिबिएल परेको छ, यो चाहिँ झन्डै झन्डै 12%ले बढेको छ। अनि किता कारोबार पनि धेरै नै भएको छ, यसको 2,08,000 किता कारोबार भएको छ। एमएसएलबी चाहिँ रिपोर्ट एकदमै राम्रो आएको थियो, यसको चाहिँ आज रिपोर्ट पब्लिस भएको छ, त्यसैले 7% भन्दा बढीको वृद्धि, 22,000 किता कारोबार भएको छ। अर्को श्रीनगर एग्रिटेक 4% भन्दा बढीको वृद्धि, यसको पनि कारोबारको हिसाबले हेर्ने हो भने अब किता राम्रै किता कारोबार भएको छ, 1,32,000 किता। त्यसै गरी सागर, एसकेएचएल, टिएसएचएल, आरएलएल लगायतका कम्पनी चाहिँ सामान्य वृद्धि भएको देख्न सकिन्छ भने टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने रिलायन्स स्पिनिङ मिल जुन 7% भन्दा बढीले घटेको छ, एससिबिबिएल घटेको छ 4% भन्दा बढीले, भगवती घटेको छ 3% भन्दा बढीले भने एसएलबिएसएल, एमएलबिएसएल, डिएलबिएस, एसपिडिएल, मान्डु लगायतका कम्पनी चाहिँ नर्मल सामान्य प्रतिशतले घटेका छन्। 6वटा कम्पनी अनचेन्ज देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू रिलायन्स स्पिनिङ मिल, रिधि, जिबिआइएमई, एसएपिटिबिएल र एनआरएन छन् भने टप भोल्युममा जिबिआइएमईको कारोबार भएको छ 7,38,000 किता, यो चाहिँ म्युचुअल फन्ड, रिधि 5,60,000 किता, केबिएल 4,37,000 किता, त्यसै गरी एनएचपिसीको 2,70,000 किता, एसपिएल 2,47,000 किता, एकेजिसिएल, एसएपिडिबिएल लगायतका कम्पनीहरू चाहिँ आज टप भोल्युममा कारोबार गर्ने कम्पनीमा पर्छन्। सब इन्डेक्सहरूलाई हेरिहालौँ। सब इन्डेक्सहरू हेर्ने हो भने आज चाहिँ रेडभन्दा ग्रिनको सङ्ख्या बढी छ। रेड हुनेमा पनि त्यस्तो ठुलो प्रतिशतले गिरावट छैन, सामान्य नै मान्न सकिन्छ, 1% भन्दा कमको छ भने वृद्धि हुनेमा पनि 1% भन्दा कमको नै वृद्धि देखिन्छ। अब जे होस् मार्केट एउटा प्यानिक सेलिङबाट चाहिँ अब माथि उठेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, तर बायरहरू आइसके है, अब इन्ट्रेस्ट देखाउँदैछन् अथवा बायरहरूले चाहिँ इन्ट्री गर्दैछन् अथवा एग्रेसिभ छन् भन्ने कुरा चाहिँ अझ पनि बजारले कन्फर्म गरिसकेको अवस्था छैन। जे होस् बजार साइडवेज ट्रेन्डमै छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। अब आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था के छ? आज टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने 60-40 को अवस्था छ। चारवटा ब्रोकरले बाई गरिरहँदा छवटा ब्रोकरबाट सेलिङ छ। अब यो ब्रोकर वाइज हेर्दाखेरि चाहिँ अब सेलिङको अवस्था बढी देखिए तापनि आजको बजारलाई हेर्दाखेरि चाहिँ बजार त्यति भोलाटाइल छैन। नर्मल एउटै रेन्जमा सामान्य तरिकाले चाहिँ बजार खुलेर त्यही अनुसार नै बन्द भएको छ। एउटा सानो स्विङ आयो, त्यसपछि बजार ठुलो प्यानिक सेलिङ अथवा ठुलो सेलिङ पनि आएन र बजार एउटै रेन्जमा रहेर बन्द भएको छ। त्यसले गर्दाखेरि अब यसबाट फ्लोर सिटबाट त्यति धेरै सेलर एक्टिभ छन् भन्ने अवस्था पनि छैन र बायर एक्टिभ छन् भन्ने अवस्था पनि छैन। क्वान्टिटीको हिसाबले सेलर अलिकति बढी छन्, तर कारोबारको हिसाबले हेर्ने हो भने लगभग उस्तै तरिकाको चाहिँ देख्न सकिन्छ। अब हामी चाहिँ जाउँ चार्टमा। अब चार्टमा जाँदाखेरि के छ भने अब आजको क्यान्डल ग्रिन देखिन्छ यहाँनिर चाहिँ है, यहाँ एक अङ्कको गिरावट हुँदै गर्दा क्यान्डल ग्रिन छ। किन यस्तो भयो भन्ने कुरा पनि धेरैलाई थाहा नहुन सक्छ। प्री ओपनमा चाहिँ घटेको थियो, त्यो प्री ओपन भन्दा जुन अङ्क घट्यो त्यो अङ्कबाट अहिलेको क्लोजिङ अङ्क चाहिँ माथि भयो भनौँ न, केही बढ्यो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर क्यान्डल ग्रिन छ तर एक अङ्कको गिरावट चाहिँ देख्न सकिन्छ। अब क्यान्डल भल्युम हेर्दाखेरि चाहिँ लगातार 3 दिनदेखिको चाहिँ अब घट्दो बढ्दो क्रममा छ। यहाँनिर 3 दिनदेखि 4 दिनदेखिको घट्दो क्रममा थियो भने यहाँ चाहिँ अब 3 दिनदेखि चाहिँ फेरि यसरी बढ्दो क्रममा छ। भल्युमको हिसाबले हेर्दाखेरि बिस्तारै केही कारोबारहरू चाहिँ बढ्दैछ है भन्ने देख्न सकिन्छ। तर चाहिँ क्यान्डल स्टिकबाट हेर्ने हो भने दुईवटा क्यान्डलले केही पोजिटिभ हुने देखाएको थियो भने आजको क्यान्डलमा केही न केही सेलिङ चाहिँ छ। अलिकति माथिसम्म पुगेको थियो बजार, 2705सम्म पुगेको थियो। त्यसपछि फेरि बजार घटेर 2684को बिन्दुमा बन्द भएको छ। यहाँबाट के देख्न सकिन्छ भन्दा बजार बढेर माथि सस्टेन हुनुभन्दा पनि अलिकति सेलरहरूले चाहिँ प्रोफिट बुक गरेको जस्तो चाहिँ देख्न सकिन्छ। जति कारोबार भएको छ त्यसमा चाहिँ केही प्रोफिट बुक भएको पनि छ। र अब मैले अस्तिको भिडियोमा पनि, हिजोको भिडियोमा पनि भनेको थिएँ, बजारमा एउटा कन्फर्मेसन हुनको लागि चाहिँ कम्तीमा पनि 2700 माथि बस्नुपर्छ बजार, तर अझ कन्फर्मेसनको लागि चाहिँ 2720 भन्दा माथि बजार बस्नुपर्छ। त्यो भयो भने चाहिँ बजारले एउटा कन्फर्मेसन चाहिँ दिन्छ, नभए त्योभन्दा अगाडि चाहिँ त्योभन्दा तल रहेसम्म चाहिँ बजारमा त्यस्तो कन्फर्मेसन चाहिँ छैन। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ 2720को लेभल योभन्दा माथि बजार बस्छ भने अनि हामी चाहिँ के आशा गर्न सक्छौँ, होइन भने चाहिँ बजारको सिनारियो अहिले चाहिँ यही लेभलमा केही समय साइडवेजै बस्न सक्ने सम्भावना देखिन्छ। अब आजको क्यान्डल केही फर्किएको छ। अब यो नजिकको सपोर्ट चाहिँ यही 2650 आसपासलाई मान्न सकिन्छ। अब तिनवटा क्यान्डलको लो चाहिँ लगभग लगभग यही आसपास देखिन्छ, त्यो कारणले गर्दा यही एरियामा चाहिँ अब सपोर्ट मान्न सकियो होइन। तर चाहिँ मलाई लाग्छ बजारले यहीँबाट फर्किए त राम्रै भयो, तर बजारले अलिकति तलसम्मको लेभल टेस्ट गर्छ कि भन्ने चाहिँ मेरो अनुमान हो होइन। किनभने बजार यहाँबाट बढ्न खोजेको छ, ग्रिन क्यान्डल बन्दैछ, तर यहाँनिर स्ट्रेन्थ छैन कि खासमा चाहिँ बायरहरूको स्ट्रेन्थ नै छैन। त्यसले गर्दाखेरि जुन कुनै बेला पनि सेलरहरू प्यानिक हुन सक्छन् कि जुन कुनै बेला पनि बायरहरू एग्रेसिभ हुनुभन्दा पनि सेलरहरू प्यानिक हुन सक्ने सम्भावना चाहिँ बढी छ। किनभने बजारको सिचुएसन यस्तै छ, अलिकति अब गुड न्युजहरू खासै केही छैन। केही गुड न्युज नआएसम्म चाहिँ बजार तत्कालै बढिहाल्ने भन्ने सम्भावना चाहिँ देखिनँ। ठुला लगानीकर्ताको इन्ट्री छैन, जबसम्म भल्युम अब बिस्तारै बढ्दै जाँदैन, बढ्दैन तबसम्म लगानीकर्ताको कन्फिडेन्स लेभल पनि बढिरहेको अवस्था छैन। र ठुला लगानीकर्ताको जबसम्म प्रवेश हुँदैन तबसम्म साना लगानीकर्ताले यस्तै सानोतिनो स्विङमा नि प्रोफिट बुक गर्ने, स्टप लस गर्ने, आखिरी कारोबार यही 4-5 अर्बको हुने, अनि त्यसपछि चाहिँ अब यो सेलिङ चाहिँ नरोकिने सिचुएसन चाहिँ अलिकति लामो समय रहला जस्तो चाहिँ देखिन्छ। बजार लगभग लगभग यो 2620देखि 2720सम्मको लेभल भनेको यो 100 पोइन्ट अथवा म्याक्सिमम् चाहिँ यो 2800। अब अहिले त यहाँनिर 2760कै लेभल अब एउटा स्ट्रङ रेजिस्टेन्स बनिसक्यो होइन। अब लोवर हाई लोवर लो बनाइरहेको छ, यहाँनिर पनि लोवर हाई बनायो, यो चाहिँ लेभल लगभग लगभग 2750 आसपास देख्न सकिन्छ। यो लेभलको बिचमा चाहिँ बजार चाहिँ अलिकति लामो समय साइडवेज रहने अथवा केही समय तलमाथि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। 100 पोइन्ट होइन, लगभग लगभग 2620देखि 2750सम्मको लेभल भनेको 130 पोइन्ट। अब यो बिचमा चाहिँ खेल्न सक्नेले थोरै धेरै स्टक वाइज केही कमाउन पनि सक्नुहुन्छ, होइन भने अब स्टप लसै गरिहाल्ने लेभलमा पनि छैनौँ, एग्रेसिभ बाई गर्ने लेभलमा पनि छैनौँ। त्यो कारणले गर्दा मार्केट एकदमै साइडवेज टाइपको चाहिँ देखिन्छ। यस्तो बेलामा चाहिँ नकिनी नहुनेहरूको लागि चाहिँ लङ टर्म अथवा फन्डामेन्टल स्ट्रङ स्टकहरूलाई फोकस गर्ने र धैर्य गर्न सक्नेले चाहिँ जे छ एज it is राखेर अब होल्ड गर्ने, त्योभन्दा अर्को विकल्प चाहिँ केही पनि देखिँदैन। प्यारामिटरहरूले पनि खासै त्यस्तो पोजिटिभ सिग्नल देखाएको छैन। आज पनि एमएसिडीलाई हेर्ने हो भने हिस्टोग्राम छोटो नै बनेको छ, मधुरो बनेको छ, बायरहरू एक्टिभ छैनन् भन्ने कुरा देखाइरहेको छ। अब एडीमा हेर्ने हो भने बिस्तारै अकुमुलेसन नै देखिन्छ, त्यस्तो ठुलो कारोबार पनि छैन र अब एग्रेसिभ कारोबार अथवा भल्युम टर्नओभर नआएपछि त एडीले पनि खासै ठुलो इफेक्ट देखाएको छैन। आरएसआई हेर्ने भने 50 आसपास छ। अब यो पनि अब 50 भन्दा माथि लागेपछि बिस्तारै इन्ट्री गर्दा पनि हुन्छ होइन, तर स्टक हेरेर फोकस गर्नु पऱ्यो, स्टक वाइज हेर्नु पऱ्यो। 60 भन्दा माथि लाग्यो भने र सस्टेन रह्यो भने चाहिँ अब हामी त्यसमा अलिकति एग्रेसिभ इन्ट्री हुने हो। यहाँनिर 60 माथि लागेको थियो, तर यहाँ सामान्य रूपमा हेर्ने भने डबल टप बनाएर करेक्सन आइहाल्यो, त्यसपछि फेरि 50को आसपासबाट फर्किने कोसिस गरेको छ। अब यो लेभल 50देखि 60को लेभल भनेको बिस्तारै पार्सियल्ली इन्ट्री गर्ने जोन चाहिँ हो। 60 भन्दा माथि सस्टेन रह्यो भने चाहिँ हामी एग्रेसिभ इन्ट्री गर्ने जोन हो। यो इन्डिकेटर वाइज हेर्ने हो भने त्यो कारणले गर्दा अहिले चाहिँ पार्सियल्ली बिस्तारै इन्ट्री गर्न सकिन्छ, तर मार्केटको सिचुएसन त्यस्तो एकदमै पोजिटिभ चाहिँ देखिँदैन, भोलाटाइल देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ अब मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ बिस्तारै केही पैसा आउँदैछ है मार्केटमा भन्ने चाहिँ देखिन्छ, तर यो भल्युम यो टर्नओभरलाई चाहिँ मार्केटमा पैसा आयो भन्नुभन्दा पनि जे छ त्यही चलिरहेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। त्यस्तो एकदमै पोजिटिभ एग्रेसिभ इन्ट्री गरिहाल्ने इन्डिकेट चाहिँ कुनै पनि इन्डिकेटरले गरेका छैनन्। अब चाहिँ सेक्टर वाइज हेरौँ। माइक्रो फाइनेन्स आज केही ग्रिन बन्ने कोसिस गरेको छ। भोल्युम गत कारोबार दिनभन्दा आज केही बढेको छ। थोरै सप्लाई आउने सम्भावना पनि सप्लाई पनि आएको छ। तर अब माइक्रो फाइनेन्स धेरै घट्यो, एकदमै लो बनाइरहेको अवस्था, यहाँ त लोवर हाई नै नबनाइकन लोवर लो मात्रै बनाइरहेको अवस्था भनौँ न, लगातार रूपमा झरिरहेको अवस्थामा यसले चाहिँ एउटा अब यहाँ लोवर हाई बनायो अनि गरी यहाँनिर हायर लो बनाएर फर्किन्छ कि जस्तो सिम्टम्स चाहिँ देखिएको छ। मैले पहिलादेखि नै भनिरहेको छु माइक्रो फाइनेन्स धेरै घटेको छ, एउटा स्विङ चाहिँ आउन सक्छ। एक दुईवटा स्टकहरू लिएर राख्दाखेरि चाहिँ खासै लस हुँदैन यो लेभलमा भनेर मैले घट्दै गर्दा माइक्रो फाइनेन्समा धेरै पटक भनिसकेँ। अब अहिले पनि प्यारामिटरहरूले त्यस्तो धेरै पोजिटिभ सिग्नल त देखाएको छैन, तर यो सेक्टर नै अकुमुलेसनमा छ कि जुन कुनै बेला पनि एकचोटि बुम हुनसक्छ, त्यसपछि चाहिँ झ्यापक करेक्सन आउन सक्छ होइन कसैलाई, किन भन्दा धेरै समयदेखि लगानी गर्दा प्यानिक छन्, कुनै पनि स्टकबाट फाइदा कमाउन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि एकचोटि माइक्रो फाइनेन्समा चाहिँ फेरि बढ्यो भने अब 5-7% 10-15%को प्रफिट चाहिँ एक दुई दिनमै हुनसक्छ। यो बढिसकेपछि लिँदाखेरि चाहिँ हामी जहाँको तहीँ हुन्छौँ, त्यही भएर एक दुईवटा स्टक चाहिँ लिएर राख्दाखेरि बढेको बेलामा बेच्ने तरिकाले चाहिँ स्ट्राटेजी बनाउन सकिन्छ भनेर माइक्रो फाइनेन्स सेक्टरमा मैले भनिरहेको हो। अहिले पनि अब एग्रेसिभ इन्ट्री गरिहालौँ भन्ने सिनारी होइन, तर चाहिँ बिस्तारै यो लेभलबाट यदि यहाँनिर लोवर हाई बनाए पनि हायर लो बनाएर फर्क्यो भने चाहिँ एउटा स्विङ आउन सक्छ भन्ने चाहिँ मेरो अनुमान हो। त्यसपछि अब यही हाईसम्मको हुन्छ कि अथवा अर्को हायर हाई बनाउँछ होइन, हायर हाई बनायो भने 4800सम्म पुग्न सक्छ, होइन भने यो लेभलसम्म त हामी आशा गर्न सक्छौँ यहीँबाट पोजिटिभ भयो भने। त्यो कारणले गर्दाखेरि सकेसम्म अब रिपोर्ट पनि राम्रो आउँदैछन्। अब यो 15%को क्याप हटेको भए त माइक्रो फाइनेन्स बुम नै हुने थियो, तर 15%को क्याप हटिसकेको अवस्था छैन। त्यसले गर्दाखेरि रिपोर्टले त्यस्तो ठुलो प्रभाव नपारे पनि एकचोटि स्विङ चाहिँ आउन सक्छ, त्यो चाहिँ मेरो अनुमान हो। अब आज एमएसएलबीको राम्रो रिपोर्ट आएको थियो, राम्रो बढ्यो पनि। जसले आज बेच्न पाउनुभयो उहाँहरूले त भनौँ न केही न केही फाइदा पाइसक्नुभयो तल किन्नेहरूले। अब अरू धेरै बढेका छैनन्। यो 1000 बिलोका स्टकहरू चाहिँ जुनसुकै लिँदा पनि हुन्छ, एनयुबिएल, नाडेप होइन, आइएलबिएस, केएमसिडिबी, अब यो एचएलबिएसएलको पनि राम्रै आएको छ रिपोर्ट, अनि गएर एनएमबी, अब यिनी त 1000 बिलोका जुन आफूलाई मनपर्छ त्यो स्टकहरू फोकस गर्दा हुन्छ। लाइफ इन्सुरेन्समा अझ पनि वेट एन्ड वाचको अवस्थामा देखिन्छ, अब इन्ट्री गरिहालौँ भन्ने सिनारियो चाहिँ खासै छैन। सरी, ब्याङ्किङ सेक्टर पनि बिस्तारै अकुमुलेसनमै छ। यो पनि यता आरएसआई हेर्ने हो भने 67को लेभलमा पुगिसकेको छ। मैले पटक पटक भनिरहेको छु बुलको लिडर भनेको ब्याङ्क नै हो, ब्याङ्किङ सेक्टर नै हो। अब रिपोर्टहरू पनि आउँदै गर्छन् र अब ब्याङ्कलाई भनौँ न एउटा केही कुराले सपोर्ट गर्यो भने चाहिँ ब्याङ्क अहिलेको रेटमा चाहिँ धेरै सस्तो छन्, यो रेटभन्दा धेरै माथि पुग्छन्। त्यो कारणले गर्दा ब्याङ्किङ सेक्टरमा अहिले यो रेन्जमा चाहिँ कुरेर बस्न आवश्यकै छैन, मजाले लिँदा हुन्छ, एभरेज गर्दा हुन्छ, जे गर्न मन लाग्छ गर्न सकिन्छ, जुन कुनै कम्पनी पनि गर्न सकिन्छ। यो रेटमा चाहिँ अन्डर भ्यालुड नै छन् ब्याङ्कका जुनसुकै स्टक पनि, यो भनेर चुज गर्नुपर्ने आवश्यकतै छैन। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने भने पनि भोल्युम बढ्दो क्रममा अलिकति इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, तर यसको पनि अब यहाँ लोवर आएपछि हायर लो बनेर फर्किने क्रम देखिन्छ। त्यो भयो भने यसमा पनि एउटा राम्रै र्याली आउन सक्छ। तर चाहिँ अब यसमा अलिकति अल्ट्रा लो क्याप भन्दा पनि अपरेटरको स्टकहरू भन्दा पनि केही फन्डामेन्टल मिडियम खालको कम्पनीहरूलाई फोकस गर्दा हुन्छ। अहिले रिपोर्टको आधारमा अहिलेसम्म पब्लिस भएकोमा केएसबिबिएल, एसएडिबिएल पनि राम्रै छ, यसको पनि राम्रै रिपोर्ट आएको छ है। अनि गएर ट्रेडको लागि हेर्ने हो भने एलबिबिएल यो चाहिँ ट्रेडको लागि हेर्न सकिन्छ। अनि एमएनबिबिएल त्यसपछि गएर जिबिबिएल पनि बेटर नै छन्, यिनीहरूको रिपोर्ट अब आउँदै होला होइन, मैले अहिले हेरिसकेको छैन है, आइसकेको भए अब सरी, तर मैले दुईटाको चाहिँ रिपोर्ट हेरेको थिएँ। यसरी फन्डामेन्टल चाहिँ केही राम्रा मध्येका हेर्न सकिन्छ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने अहिले वेट एन्ड वाचकै अवस्थामा छ, सस्तो स्टकहरू एभरेज गर्न सकिन्छ, तर अझै पनि केही समय पर्खिँदा पनि हुन्छ। होटल सेक्टरको इन्डिसिजनै छ अझै पनि। हाइड्रो सेक्टरलाई हेर्ने हो भने अब यो पनि अलिकति इन्डिसिजन टाइपको छ, भोल्युम अझै बढेको छैन। अब यहीँबाट माथि फर्कियो यसमा भने अब फेरि केही सम्भावना देखिन्छ, तर यसमा चाहिँ 100+ नेटवर्थ भएका स्टकहरू होइन र इपिएस अरू फन्डामेन्टल चाहिँ प्लसमा भएका स्टकहरूमा चाहिँ सस्तो स्टकहरूमा केही एभरेज गर्ने अथवा केही किताहरू चाहिँ पार्सियल्ली इन्ट्री गर्न सकिन्छ। यसमा चाहिँ अब अरूलाई अहिले ट्रेडिङ स्टक चाहिँ हतार नगर्दा हुन्छ।
इन्भेस्टमेन्टको सेन्टिमेन्ट अझै नेगेटिभ छ। फाइनेन्सको हेर्ने हो भने पनि वेट एन्ड वाच नै छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने पनि अझै पनि वेट एन्ड वाच नै देखिन्छ। अदर सेक्टरको पनि अझै पर्खौँ भन्ने देखिन्छ भने अब ट्रेडिङ इन्डेक्सलाई त खासै फोकस गर्नु परेन। सेक्टर वाइज हेर्दाखेरि पनि अहिले यति बेला मैले देखेको माइक्रो फाइनेन्स र ब्याङ्किङ सेक्टर चाहिँ, ब्याङ्किङ सेक्टर सबैभन्दा कम रिस्क है, यहाँ मध्येको जुन कुनै सेक्टर मध्येको कम रिस्क। त्यसपछिको एउटा सम्भावना भएको माइक्रो फाइनेन्स, अनि गएर डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल अलिकति लङ टर्म बेसिस र हाइड्रोमा चाहिँ मिड टर्मको लागि सस्तो स्टकहरू, 100+ नेटवर्क भएको स्टकहरू, यतिलाई चाहिँ केही सेक्टरहरू फोकस गर्न सकिन्छ। त्यसमध्येका एक दुईवटा स्टकहरूलाई आफूले वाच लिस्टमा चुज गरेर आफूलाई मनपर्ने स्टकहरू चुज गरेर राख्दै गर्दा हुन्छ। अब मुभ आयो भने अथवा राम्रो सेन्टिमेन्ट सेटअप राम्रो बन्यो भने चाहिँ तिनी स्टकहरूलाई समयमा नै क्याप्चर गर्न सकिने तरिकाले अब आफूले अनुसन्धान अथवा अध्ययन गरेर राख्न सकिन्छ। समग्रमा अब यही नै हो अहिले नेप्सेको सिचुएसन चाहिँ। त्यस्तो एकदमै एग्रेसिभ, एकदमै के अरे क्यापिटल पुरै लगानी गरिहालौँ भन्ने सिचुएसन चाहिँ होइन। तर जे होस् मार्केट चाहिँ अब यतैबाट अलिकति तल मैले सम्भावना देखेको चाहिँ 2600देखि 2620सम्मको एरिया चाहिँ हो सपोर्टको लेभल होइन। मैले देखेको एरिया भनेको यो एरियासम्म आउँछ आउँदैन होइन, त्यो चाहिँ अब हामी हेर्दै गरौँ, अब पछि नै थाहा होला। तर एउटा डिमान्ड जोन भनेको यो लेभलसम्म मार्केटले फेरि पनि टेस्ट गर्छ कि यतै कतैबाट, जस्तो यो त एक दिनमै अलिकति घट्यो र यता आयो भने इन्ट्राडेमै पनि यो त टेस्ट गर्न सक्छ होइन, रिटेस्ट गर्न सक्छ। अहिलेसम्म चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले धानिरहेको छ, सपोर्टको रूपमा काम गरिरहेको छ होइन। अब यहीँबाट 3 दिनदेखिको क्यान्डल चाहिँ तलमाथि हुँदै क्लोजिङ भइरहेको छ। अब भल्युम बढ्दो क्रममा हुँदाखेरि कतै यहीँबाट फर्किने हो कि भन्ने अलिकति आशा चाहिँ गर्न सकिन्छ। तर मलाई चाहिँ त्यो आशाभन्दा पनि बढी चाहिँ के लागेको छ भन्दाखेरि यो अलिकति तल आएर लगभग 2600देखि 2620सम्मको एरियामा आएर अनि अलिकति लिक्विडिटी लिएर भल्युमसहित फर्कियो भने चाहिँ बल्ल त्यो अलिकति बढाइ सस्टेन हुन सक्छ भन्ने चाहिँ मेरो अनुमान छ यति बेलाको। अब चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिन्छु। अब कमेन्टलाई लियो भने इन्डिभिजुअल हजुरहरूको सबै रिप्लाई यसमै आउँछ है, यतातिर हेर्नुभन्दा पनि म चाहिँ कमेन्टतिर नै लागेँ। रामजी अधिकारी सरले म्याम नमस्ते, एमकेजेसीमा मजाले फसियो, डब्लुएससी 538 हेरिदिनु न प्लिज भन्नुभएको छ। एमकेजेसीमा खासै फसिँदैन सर, किनभने एमकेजेसी लो क्याप कम्पनी हो होइन। एमकेजेसी अनि गरेर फन्डामेन्टल पनि ठिकै छ होइन, पीले त ओभर भ्यालुड नै रहेछ, जे होस् 466 यो चाहिँ 37,63,000 किता हो। अब यसको चाहिँ यो मिड क्यापवाला अथवा लो क्यापवाला पनि भन्न मिल्छ। एमकेजेसीमा फसिँदैन, 462 रहेछ, हजुरको चाहिँ कतिको भन्नुभयो 538। अब यसलाई चाहिँ मोमेन्ट हेरेर अलिकति हाइड्रोमा सेटअप बन्यो भने चाहिँ तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ, फस्नु भएको छैन। अब किनभने सबै स्टकहरूमा नै लस छ नि, यसमा मात्रै होइन, यो केही फन्डामेन्टल पनि राम्रो मध्येको कम्पनी हो, त्यसले गर्दाखेरि चाहिँ तपाईँ फसेको भन्नुभन्दा पनि अब केही लस भयो, अब चाहिँ यो कम्पनीमा तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ। गुणाकर सरले बिजिएचएल 1140 डब्लुएससी छ, धेरै छैन, 20 किता छ। एसकेएचएल पनि 20 किता 1090 डब्लुएससी चाहिँ के गर्ने होला भन्नुभएको छ। बिजिएचएल 719। अब यसको चाहिँ कम्पनी नयाँ हो, अब अरू त के हेर्नु र, 88को बुक भ्यालु नेटवर्थ होइन, ओभर भ्यालु चाहिँ ओभर भ्यालु नै हो। यसको आइ 1300सम्म पुगेको थियो, 719। तपाईँको कतिमा छ? 1140। राम्रो राम्रो। यदि हुँदासम्म चाहिँ अब राख्नु भएको छ, अब यति बेला कसरी बेच्नु भनौँ, 20 किता रहेछ, अलिकति तपाईँले अझ अब चाहिँ 20 30 20 भन्दा दोब्बर हुने गरी तपाईँले थप्नु, एकचोटि चाहिँ तपाईँको डब्लुएससी अब यो 800 900को बिचमा ल्याएर अनि तपाईँ एक्जिट गर्नुपर्छ, त्यो गर्न सक्नुहुन्छ। थोरै थोरै किता रहेछ, जति लिनु भएको छ त्योभन्दा सकेसम्म धेरै, नभए त्यति नै किता एभरेज गर्दै जानुहोस्, दुवैमा केही न केही स्विङ आउँछ, अनि त्यसपछि एक्जिट गर्नु होला है, दुवै स्टकहरू सेम हुन्। कार्की सरले बिएचडिसी किन खोइ के लेख्नुभयो, के गर्न सकेन म्याम, यसो हेरिदिनु न भन्नुभएको छ, किन बढ्न सकेन भन्नुभयो होला। बिएचडिसीको हेरौँ है त के छ।
बिएचडिसी अब यसमा पनि एउटा सानो स्विङ त आएको रहेछ, त्यसपछि फेरि करेक्सन आयो, भोल्युम छैन अहिले यति बेला हेर्दाखेरि है। पछिल्लो समय चाहिँ एकदमै न्यून देखिन्छ। एडीमा हेर्दाखेरि चाहिँ अब एभरेज टाइपको छ, त्यस अब सप्लाई लगभग लगभग सकिएको जस्तो देख्न सकिन्छ। यसको पनि हेर्ने हो भने किता 1 करोड 18 लाख किता, यसको प्रमोटर अनलक भइसकेको छ, फन्डामेन्टल राम्रै छ बिएचडिसी। यसको चाहिँ 13 को इपिएस अनि 117 को नेटवर्थ छ है। अब यसले पनि कमसेकम 8-10% बोनस दिउँ भन्यो भने दिन सक्ने क्यापासिटीमा चाहिँ छ। नयाँ नयाँ कम्पनी भर्खर भर्खर प्रमोटर अनलक भएको कम्पनी हो। यो रेन्जमा चाहिँ अब यतिको लो क्याप भएका कम्पनीहरू चाहिँ 1 करोड 18 लाख किता छ। लौ लौ हाइड्रोमा चाहिँ 3-4 करोड 5-6 करोडका किताहरू भएका छन् भने अब यो चाहिँ लो क्यापको हो। यसमा चाहिँ त्यस्तो प्यानिक नहुनु होला, अब राख्नुभयो भने चाहिँ 432 रहेछ हजुरको चाहिँ अब कतिको हो। अहिले कुनै पनि बढेको छैन नि त सर। अब जस्तो अपरेटरहरू लागेको, अब जेन्जी स्टक त्यस्तै त्यस्तै टाइपको स्टक मात्रै बढेका छन्, एकदमै लो क्याप होइन, नत्र भने त अरू बढेकै छैनन्। त्यसले गर्दाखेरि यो मात्रै बढेन भन्नुभन्दा पनि केही समय चाहिँ हामी धैर्य गरौँ, पक्कै पनि बढ्छ, यो कम्पनी स्ट्रङ छ। सुरेन सरलाई नमस्कार भने, राजराज सरलाई पनि thank you भने, टेक केयर भन्नुभएको छ, thank you sir, म अहिले चाहिँ ठिक छु। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर धन्यवाद भने। उमङ्ग सरले नमस्कार, एएचपिसी 295को छ, के गर्ने भन्नुभएको छ। एएचपिसी एड गर्नु न सर, एभरेज गर्नुहोस् अब, तर यो चाहिँ भोलाटाइल स्टक चाहिँ होइन है, 271मा रहेछ। यसले पनि अब मिडिल ब्यान्डलाई रेस्पेक्ट गर्दै फर्किन्छ कि भन्ने सम्भावना चाहिँ देखाएको रहेछ, तर यता भोल्युम छैन। तर यो रेन्जमा चाहिँ एभरेज गर्नुभयो हुन्छ सर है, थोरै धेरै भए पनि थप्दै जानु न, यसलाई अलिकति तल आउँछ तपाईँको डब्लुसिसी, यही 290 आसपास चाहिँ फेरि पनि 290देखि 300सम्म चाहिँ केही समयमा पुग्ला। अलिकति मिड टर्मसम्म त योभन्दा माथि नै पुग्नुपर्ने स्टक हो। कम्पनी फन्डामेन्टल फेरि मिडियम खालको ठिकै छ, 100+ नेटवर्क भएको बोनस दिइरहेको छ यो कम्पनीले, यसपालि पनि बोनस दियो होइन, 8% बोनस सेयर दियो कि क्यारे। जस कम्पनी राम्रै छ है, स्ट्रङ मध्येकै हो, यो भोलाटाइल नभएको चाहिँ हो, तर लङ टर्म राख्नुभयो भने यसले रिटर्न दिन्छ सर, अहिले एभरेज गर्नुभयो हुन्छ। कृष्ण पन्थी सरले म्याम बिएचसिएल 552को छ, कति पुग्ला यसको भन्नुभएको छ। बिएचसिएल 497 552, ल तपाईँ पनि अब अलिकति लगभग लगभग 55 रुपियाँ जतिको चाहिँ लसमा हुनुहुँदो रहेछ। अब यसलाई चाहिँ तपाईँले अहिले त अब टार्गेट यति नै भन्ने हो भने 530-40सम्मको एरिया चाहिँ देखिन्छ है, 530सम्मको टार्गेट राख्न सकिन्छ। तर चाहिँ अब यो कम्पनी पनि अहिले भएको मध्येकोबाट चाहिँ केही राम्रो चाहिँ पर्छ है यो बिएससिएल, धेरै कमजोर चाहिँ देखिँदैन यो चाहिँ, किनभने यसको नेटवर्थ पनि 100 प्लसको छ, इपिएस प्लस 10को छ, तर डिस्ट्रिब्युसन चाहिँ डिस्ट्रिब्युसनै छ, यसमा एक्जिट गरिरहेछन् प्लेयरहरू। तर चाहिँ तपाईँले अब एउटा स्विङ खानलाई आफ्नो सावा अलिकति रिकभर गर्छु भन्नुहुन्छ भने क्यापिटल छ भने एभरेज गरेर राख्न सक्नुहुन्छ, लगभग लगभग 530 आसपास चाहिँ पुग्न सक्छ। होइन भने तपाईँले यता 530-40तिर पुग्छ भने लोभ नगरिकन तपाईँ चाहिँ एक्जिट गर्नु, 5-10 रुपियाँ चाहिँ लस बुक गर्दा पनि हुन्छ, त्यो हिसाबले सोच्नुभयो हुन्छ है। तर एउटा स्विङ चाहिँ जान्छ यसमा। हाम्रो पोखरा सरले मैले नन फन्डामेन्टलदेखि फन्डामेन्टल बोनस दिने माइक्रो फाइनेन्स किन्न खोजिरहेको छु, कुन ठिक होला, सजेस्ट मी इन डिटेल भन्नुभएको छ। यसमा त अरू केही हेर्नै पर्दैन सर है, तपाईँले कुनमा भन्दा माइक्रो फाइनेन्समा सबैभन्दा राम्रो चाहिँ तपाईँले सस्तो मध्येबाट सिबिबिएल हेर्नुहोस् है, सस्तो त के भन्ने मिडियम खालको छ, बोनस दिने क्यापासिटी राम्रो पनि छ, घटेको बेलामा यो हेर्न सक्नुहुन्छ। त्यसपछि गएर अब चाहिँ रिपोर्ट, अब यो क्लोजिङ रिपोर्टको आधारमा पनि हेर्न सकिन्छ, तर सस्तो मध्येबाट अलिकति लङ टर्ममा बढ्ने खालको स्टकहरू नै हो नि एसकेबिबिएल हेर्न सक्नुहुन्छ। यो पनि कम्पनी सस्तो मध्येकै छ है। अनि गएर डिडिबिएल पनि ठिक छ, यो पनि हेर्न सक्नुहुन्छ यो रेन्जमा चाहिँ। त्यसपछि गएर अब अलिकति केएमसिडिबी, यो पनि फन्डामेन्टल ठिकै छ, बोनस थोरै धेरै दिन सक्ने क्यापासिटी भएको सस्तोमा, यो पनि हेर्न सक्नुहुन्छ। अब अहिले एचएलबिएसएलको पनि राम्रो रिपोर्ट आएको छ है, अब दिने नदिने त पछि कम्पनीको कुरा रह्यो, तर रिपोर्ट राम्रै आएको छ। यिनी यिनी कम्पनीमा हेर्न सक्नुहुन्छ है। तपाईँले धेरै माइक्रो फाइनेन्सबाट एकदमै धेरै लिएर राख्छु भन्ने पनि नसोच्नु भयो हुन्छ होइन, त्यस्तो धेरै स्टक लिएर पनि त्यो काम छैन।
अनि गएर तपाईँले एनयुबिएल पनि ठिक छ, यिनी चाहिँ सस्तो मध्येबाट। अब अलिकति मिडियम रेन्जको हेर्नुहुन्छ भने यही एमएसएलबी ठिक छ होइन, 1100-1200को रेन्जमा लो क्याप पनि हो, फेरि मुभमेन्ट पनि जान सक्छ, तर यो चाहिँ आज अस्वाभाविक बढेको छ, यो माथि होइन कि 1200को आसपास लिनुपर्छ। अनि अर्को चाहिँ जेबिएलबी पनि हेर्न सक्नुहुन्छ, जीवन विकास फन्डामेन्टल राम्रो मध्येको यिनी पनि हुन्। एमएलबिबिएल पनि राम्रो हो, तर अब अहिलेको रिपोर्ट कस्तो आउँछ त्यो हेर्नुपर्ने हुन्छ। अब अहिलेसम्मको आधारमा हेर्दाखेरि चाहिँ मैले भने यिनी मध्येबाट सकेसम्म सस्तो कम्पनीलाई फोकस गर्नुहोला। परवेश राई सरले पोखरा फाइनान्स पिएफएलको शेयर कहिलेबाट ट्रेड गर्नु होला भन्नुभएको छ। यो त थाहा हुँदैन सर ठ्याक्कै चाहिँ है, किनभने कम्पनीको रुल्स हो, उनीहरूको मर्जमा गइसकेर कारोबार रोका भयो, अब चाहिँ कहिलेबाट कारोबार हुन्छ भन्ने कुरा चाहिँ कम्पनीले नै अनाउन्स गर्नुपर्छ सर, हामीलाई चाहिँ ठ्याक्कै थाहा हुँदैन है। विक्रम सरलाई धन्यवाद भने। छविलाल सरले नमस्कार म्याम, हजुरको शरीरले हल्का मौसम परिवर्तनको पनि प्रभाव देखाउँदो रहेछ, ख्याल गर्नु ल भन्नुभएको छ। धन्यवाद सर, म बिचबिचमा यस्तै हुन्छु, मौसमी रुगाखोकी चाहिँ मलाई लाग्छ है। अब बिचबिचमा हजुरहरूले त धेरै पटक मेरो यो रुगाखोकी अनुभव गर्नुभयो, धेरै पहिलादेखि सुन्दै आउनु भएको छ। मलाई चाहिँ एकदम छिटै छिटै भन्दा पनि 1-2 महिनामै हुने चाहिँ होइन, तर 6-6 महिनामा चाहिँ एकचोटि अलिकति रुगाखोकीले चाहिँ सताउँछ, अलि लामै समय सताउँछ, तर यसपालि चाहिँ म छिटै निको भएँ, अझ 4-5 दिन भनौँ न, 5-6 दिनमै निको भएँ। तर मलाई लगभग 10-15 दिन, कहिलेकाहीँ त 1 महिनासम्म पनि पुरा निको नहुने अवस्था पनि हुन्छ। धन्यवाद हजुरलाई यो मिठो कमेन्टको लागि। खिलराज सरले म्याम नमस्ते, हजुर सन्चो भएँ भनेको सुन्दा पाउँदा धेरै खुसी लाग्यो म्याम भन्नुभएको छ। धन्यवाद हजुरलाई धेरै धेरै। म्याम योभन्दा अगाडि नबुझी किन्दा अलिअलि डुबायो म्याम, अलिअलि बोनस खान पाए लेभलतिर आउने थियो कि म्याम, हालचालमा बोनस खान पाउने 1 2 3 कम्पनी भनिदिनु न भन्नुभएको छ। अब यसको लागि चाहिँ मैले अगाडि भनिसकेँ, बोनस नै खाने गरी चाहिँ तपाईँले अहिले आएको रिपोर्टहरूको मध्येबाट चाहिँ कुन छ, एउटा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा केएसबिबिएल र एससिडिबिएल मैले राम्रो देखेको है। यसको चाहिँ तपाईँको बोनस क्यापासिटी कहाँबाट हेर्नु भन्दाखेरि चाहिँ रिपोर्टको आधारमा हेर्ने हो भने यता यसले पनि दिन्छ होला। यो फेरि भित्रभित्र नगइकन आजभोलि चाहिँ यो कम्पनीहरूले के अरे वेबसाइटहरूमा चाहिँ आउन छोड्यो के, पहिला पहिला यसमै आउँथ्यो होइन, चुकुलमा आउँथ्यो कि पहिला पहिला, अनि चुकुलबाट चाहिँ डाइरेक्ट हेर्न मिल्थ्यो। अहिले चाहिँ उसले अब यहाँ सब्सक्रिप्सनवाला ऊ बनाइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो छ। यता होला बरु रिपोर्ट कता आउँथ्यो यसमा, ए यो वाला रिपोर्ट त होइन नि त, इस्यु डिभिडेन्ड हिस्ट्री कता गयो त, खै यता नि केसमा आउँथ्यो कि यहाँनिर रिपोर्ट चाहिँ कस्तो भेटिएन त अहिले त। Major financial indicator, dividend history, dividend history भन्दा नि अहिले मलाई भर्खर अनाउन्स भएको चाहिएको थियो होइन अहिले यो वर्षको। ल यसमा पनि मैले ठ्याक्कै चाहिँ भेटिनँ होइन, अब मैले यहाँ पछि खोज्छु र हेर्छु। तर मैले दुईवटा तपाईँलाई अहिले भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ अहिलेसम्म रिपोर्ट आएको आधारमा चाहिँ केएसबिबिएल र एससिडिबिएल चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कमा हेर्न सक्नुहुन्छ है अहिलेसम्म आएको रिपोर्टमा। अनि गएर यतातिर कुन कुनको आएको थियो, एफएमडिबिएल, यहाँनिर सस्तो सेयरमा जाउँ है त। यहाँबाट हेर्नुहुन्छ भने पनि यहाँ राम्रो आएको मध्ये केएसबिबिएल एबभ एक्सपेक्टेसन भनेको छ होइन, यो गर्न सक्नुहुन्छ। अनि सानिमा ब्याङ्कको पनि राम्रै रहेछ। अनि त्यसपछि गएर एससिपिडिबिएलको पनि अहिले रिपोर्ट राम्रो आएछ, त्यही भएर यसको चाहिँ मूल्य बढ्या रहेछ। अर्को एसएमएचएल रहेछ। अनि एसकेबिबिएल यसको पनि जे होस् विदिन एक्सपेक्टेसन भनेको छ। यसको ग्रोथ त खासै राम्रो देखिएन। एसएमएचएलको राम्रो ग्रोथ देखियो है, तर यिनीहरूको चाहिँ इपिएस हेर्दाखेरि यो 18 एसएमएचएलको, अनि गएर एसएफटिबिएलको पनि 18 देखियो। अब यो क्लोजिङमा त यो रिपोर्ट त राम्रै आयो है। सानिमा ब्याङ्क एउटा देखियो होइन, तर सानिमाले चाहिँ क्यापेसिटी भए पनि अलिकति कम बोनस दिइरहेको हिस्ट्री चाहिँ देखिन्छ। साहस पनि राम्रै छ होइन, रिपोर्ट पनि राम्रै आएको छ। यो रेन्जमा साहस लिँदाखेरि चाहिँ पछि एउटा स्विङ अपरेटरले लान सक्छन्। यसको बोनसकै आधारमा अथवा राइटकै लोभले होल्ड गर्नुभन्दा पनि स्विङ खाने तरिकाले हेर्न सकिन्छ। बोनसको हिसाबले हेर्ने हो भने केएसबिबिएल, एससिडिबिएल अनि यो सानिमा ब्याङ्क, त्यसपछि गएर यता माइक्रो फाइनेन्समा त एसकेबिबिएल भन्दा सिबिबिएल नै बेटर होला। यिनी कम्पनीहरू हेर्दै गर्नु न, अरू रिपोर्ट आएकोहरूमा मध्येमा फेरि मैले अरू पनि भनौँला है त। योगेश सरलाई नमस्ते भने, धेरै पछि सर आज भोलि बल्ल देखिन लाग्नु भएको छ। यो बिचमा पक्कै मार्केट हेर्नु भएन होला सरले पनि घटिरहेको बेलामा है। फेरि पनि welcome back sir. Suresh सरले चाहिँ म्याम नमस्ते भन्नुभएको छ, नमस्ते भने। युपिसिएल र एएचपिसीको टार्गेट कति बेला रिप्लाई गर्नु न भन्नुभएको छ। युपिसिएल कम्पनी ठिकै छ है। यसको टार्गेट त युपिसिएलको मैले 440तिरको टार्गेट राखेको थिएँ, अलिकति मिड टर्म लङ टर्मसम्म चाहिँ 430सम्मको। अहिले तत्कालको लागि हेर्नुहुन्छ भने यही 390देखि 400सम्मको टार्गेट देखिन्छ है फर्स्टमा अहिले चाहिँ। एएचपिसीको त मैले भनिहालेँ, यति बेला एभरेज गर्न पनि सक्नुहुन्छ। एएचपिसी राम्रै हो। अब यसको फर्स्ट टार्गेट त यही 10 रुपियाँ माथि नै छ, यही 290देखि 300सम्मकै हो है अहिले हेर्दाखेरि पनि। यो खासै अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट त्यस्तो एग्रेसिभ छैन। अलिकति मिड टर्म लङ टर्मसम्म राख्नुहुन्छ भने दुवै कम्पनी फेरि बेटर छन्, होल्ड गर्ने खालकै कम्पनी हुन् है हाइड्रोबाट। प्रेम सरले नमस्ते म्याम, एसकेएचएल र एसएनआरएलको डिटेल एनालाइसिस गरिदिनुहोस् न, सेल होल्ड के गर्दा हुन्छ? यिनी नयाँ कम्पनीहरू त मैले राख्नुहोस् त भन्दै भन्दिनँ है। अब हजुरहरूले आफ्नो आफ्नो डिसिजन लिन सक्नुहुन्छ है, नत्र भने यिनी कम्पनीहरू त एकपटक सप्लाई आयो भने त्यसपछि बेचिहाल्ने हो। त्यसपछि अपरेटरहरूले खेलाउन सुरु गर्छन्। अपरेटरले खेलाउन सुरु गरेपछि हामी त्यो टाइममा इन्ट्री गर्नु र टाइममा एक्जिट गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी यस्तो स्टकमा जति फस्यौँ त्यो हाम्रै लागि घाटा हो। अब अहिलेसम्म अकुमुलेसनमै छ, अहिले तत्कालको लागि चाहिँ केही स्विङ वेट गर्नुभयो हुन्छ, तर यो 1000भन्दा माथि जाने सम्भावना चाहिँ कमै देखिन्छ। 1000, 1020तिर जान सक्छ। त्यो बेलामा चाहिँ हेरेर हजुरले चाहिँ एक्जिट प्लान बनाउन सक्नुहुन्छ। अहिले केही अकुमुलेसनमै छ, अपरेटरहरूले चाहिँ अकुमुलेसन गरेको देखिन्छ। नयाँ कम्पनीको अन्य रिपोर्टहरू हेर्न आवश्यक छैन, केही पनि अहिले अपडेट हुँदैन। तर चाहिँ ओभर भ्यालुड हुने यिनी कम्पनीहरू यस्तोमा लामो समय बस्नुभन्दा यिनीबाट एक्जिट नै गर्नुभयो हुन्छ है। एसएनआरएल यो पनि 2-3 दिन बढाएको थियो त। यो भोलाटाइल हुँदाखेरि यहाँनिर टपमा बेच्नु न हजुरहरू, यो 940 कुरेर बस्नुभन्दा त 1000तिर बेच्न सक्नुभयो भने त झनै बेटर भइहाल्यो नि। यो बेला यत्रो स्विङ गयो, कतिमा लिनु भएको थियो हजुरले, अबको टार्गेटै 1000 देखिन्छ होइन, अबको हाई अल टाइम हाई यही हो। अब यसलाई ब्रेकआउट गर्छ कि यहीँनिर खेल्छ त्यो हेर्ने। अब ब्रेकआउट गर्न सक्यो भने त एउटा स्विङ जाला, होइन भने त यहीँबाट फेरि करेक्सनकै सम्भावना देखिन्छ। यसै पनि ओभर भ्यालुड छन् यो कम्पनीहरू। त्यही भएर यस्तोमा चाहिँ आफ्नो सावा आउँछ भने अथवा लसमा हुनुहुन्छ भने यसलाई चाहिँ म बेच्ने हो भन्ने तरिकाले माइन्डसेट बनाएर एउटा स्विङ आउँदाखेरि चाहिँ सकेसम्म डेली चार्टमा त्यो दिनको हाई मूल्यमा चाहिँ तपाईँले अर्डर राखेर छोडिदिनु भयो भने त्यो मूल्यमा चाहिँ बिक्री गर्न सकिन्छ। यस्तोबाट धेरै टेन्सन लिएर बस्नुभन्दा अलिकति सेफ स्टकमा फोकस गर्दा हुन्छ क्या। अहिलेको समय चाहिँ ट्रेड गर्ने समय अलि छैन जस्तो देख्छु मैले। सल्लाह दिएँ मैले, डिसिजन हजुरले गर्नुहोला। पूजन सरले नमस्ते म्याम, एउटा जिज्ञासा थियो, यो सेयर सेल गर्दा ट्रान्सफर नगर्दा पेनाल्टी तिर्दा हुन्छ कि सेयर पनि ट्रान्सफर गर्नुपर्छ भन्नुभएको छ। तपाईँले पेनाल्टी तिर्नुभयो भने सेयर ट्रान्सफर गर्दिनँ भन्न पनि पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले ब्रोकरसँग कन्ट्याक्ट गरेर पेनाल्टी तिर्नुहुन्छ भने चाहिँ तपाईँले त्यो सेयर ट्रान्सफर नगरी राख्न पनि सक्नुहुन्छ है। रोशन सरले चाहिँ आरएसएमएल किन घटेको म्याम भन्नुभएको छ। ओभर भ्यालुड यसको चाहिँ यो के अरे 3-4 हजार पुग्ने यसको फन्डामेन्टल छ त, अनि कम्पनी ओभर भ्यालुड भइसक्यो। 4800मा किन्नेहरूलाई त के भइरहेको होला यति बेला हेर्नु त, 4800मा पुगेर यहाँ पुगेर किन्नेहरूको लागि त के कुरा गर्नु, कुरा गरी साध्यै छैन है। अब यो 4800मा किनेर फस्ने साथीहरू चाहिँ मसँग सोध्दै हुनुहुन्छ, त्यो बेला नै स्टप लस गर्न जान्नु भएको भए बेटर हुन्थ्यो, होइन भने 4800मा किन्ने लगानी गर्दा अहिलेसम्म बस्नु भएको छ भने त उहाँको लस त अहिले क्यालकुलेट गरेरै सकिँदैन। त्यही भएर यस्तो स्टकहरूमा फस्नुभन्दा बरु अलिकति थोरै खाने तर अलिक कम रिस्क, यसको यो हाई रिस्क भन्दा कम रिस्क भएको स्टकहरूमा फोकस गर्ने हो। यो बढाउनकै लागि 6000, 8000, 10,000 भनेर बढाइरहेको थियो नि त यो बेला होइन, 10,000 पुग्छ, यसको चाहिँ 6000 पुग्छ भनेर जब मार्केटमा हल्ला थियो त्यो बेला नै बेच्न सक्नु पर्थ्यो। त्यसपछि लामो समय घट्यो अनि घट्यो घटै छ। यो स्विङमा केही बेच्न सक्नु भए भए पनि लगभग लगभग केही न केही 10-12% को लस रिकभर हुन्थ्यो। अब यो बेला पनि बेच्न सक्नु भएन भने फेरि पनि पहिलाभन्दा तल झरेको छ। यहाँनिर अपरेटरहरू एक्जिट गरिरहेछन् भन्ने कुरा त अन्य इन्डिकेटरले पनि देखाइरहेको छ कि होइन त। एडीमा यस्तो फल छ कि यहाँनिर अपरेटर एक्जिट गर्दैछन् भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। त्यसले गर्दाखेरि थोरै लसमा हुनुहुन्छ भने एक्जिट प्लान नै बनाउनु, अब धेरै लसमा हुनुहुन्छ भने त अब डिसिजन आफै गर्नु, कतिको रिस्क बियर गर्ने क्यापासिटी छ आफूमा त्यो अनुसार चाहिँ डिसिजन गर्नुपर्छ है। सेन्टिमेन्ट चाहिँ एकदमै स्ट्रङ भोल्युम सहितको नेगेटिभ सेन्टिमेन्ट बनिरहेको छ यसमा। हवस् त आजलाई यति गरौँ। हजुरको कमेन्टलाई पनि मैले लौ लौ सकाइसकेको छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो चाहिँ हजुरलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।